हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, पृथ्वीनारायण शाहको अवमूल्यन गरेको सुन्दा अथवा पृथ्वीनारायण शाहलाई गाली गलोज र भद्दा टिप्पणी गरेको सुन्दाखेरि तपाईहरुलाई कस्तो अनुभूति हुन्छ? त्यसमा पनि देशका प्रधानमन्त्री जस्तो मान्छेले त्यो गरिमामय पदमा बसेर हाम्रो देशका राष्ट्र निर्माता जसले यो देशलाई बनाएर सिङ्गो नेपाल हामीहरूलाई दियो, तिनै मान्छेलाई देशका प्रधानमन्त्रीले भद्दा टिप्पणी गरेको सुन्दाखेरि तपाईहरुलाई कस्तो लाग्छ? जसले देशको इतिहास मान्दैन, जसले देशको इतिहासलाई स्वीकार गर्दैन र जुन सत्य इतिहास छ त्यसलाई झुट्याउने कोसिस गर्छ र विदेशीहरूको मान्यता र विदेशी परम्परालाई थोपर्न खोज्छ, ती मान्छे र ती व्यक्तिहरूबाट देश विकास र प्रगतिको आशा कहिले पनि राख्न सकिँदैन। जब आफ्नो देशको इतिहास, आफ्नो देशको भूगोल, आफ्नो देशको सम्पदा र परम्परालाई मानिँदैन, ती देशहरू विनाशको दिशामा गइसकेका छन् र विनाशको हुने लाइनमा छन्। हाम्रा देशका प्रधानमन्त्री साँच्चीकै यी अहिलेको अवस्थामा यी मान्छेको मानसिक अवस्था ठिक छ या मानसिक अवस्था यिनको कमजोर भइसकेको छ, यो छुट्याउन गाह्रो भइसकेको छ। न उनलाई पृथ्वीनारायण शाह स्वीकार छ, न उनलाई देशका राजाहरू स्वीकार छ। एकेपी बा इतिहास भनेको इतिहास हो, त्यसलाई हामीहरूले स्वीकार्नुपर्छ। हामी मार्क्स, एङ्गेल्स, लेनिनको इतिहास बोकेर हाम्रो देशलाई अगाडि बढाउन सक्दैनौँ। हाम्रो देशमा भएका गौरव र हाम्रा देशमा भएका परम्पराहरूलाई हामी मान्छौँ। हामीहरूलाई मार्क्स, लेनिन, एङ्गेल्स, स्टालिन चाहिएन। तपाईहरू आफ्नो झोलामा र आफ्नो खल्तीमा राखेर हिँड्नुहोस् मार्क्स एङ्गेल्सलाई। हामीहरूलाई हाम्रो देशको माटो सुहाउँदो र हाम्रो परम्परा र हाम्रो संस्कार र संस्कृति सुहाउँदो इतिहास र जो सत्य हो त्यो सत्यलाई हामी स्वीकार गर्छौँ। तपाईहरूले थोपरिदिएको यी विदेशी दलाल र टट्टुहरूको इतिहास र परम्परा हामीहरूलाई चाहिँदैन। साथीहरू, प्रधानमन्त्री जस्तो मान्छेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति गरिएको यो भद्दा टिप्पणी एकपटक सुनिदिनुस् र मूल्याङ्कन गरिदिनुस्। साथीहरू, भिडियो पुरा हेरिदिनु होला, यो प्रधानमन्त्री केपी ओलीको यो टिप्पणी सुनिदिनु होला।
खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ, पृथ्वी पथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ पुगेर पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो। यही हो क्या पृथ्वी पथ भनेर। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मार्काट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला। एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेल मिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेको थिए।
साथीहरू, प्रधानमन्त्री केपी ओलीज्यूको यो पृथ्वीनारायण शाहप्रति गरिएको टिप्पणी सुन्नुभयो होला। तपाईहरूलाई लाग्छ यी मान्छे देशको प्रधानमन्त्री हुन् भन्ने कुरो? यी मान्छेको बोली र व्यवहार सुन्दाखेरि यी एउटा बजारमा चटक देखाउने चटके जस्तो सुनिन्छ, बजारमा शिलाजित बेचेर हिँड्ने एउटा शिलाजित व्यापारी जस्तो लाग्छ, रङ्गमञ्चमा गएर कमेडी गर्ने एउटा ढटुवारे जस्तो लाग्छ। केपी बा मदन भण्डारी मार्ग र पुष्पलाल मार्ग कहाँ पुग्छ? त्यसको जवाब छ तपाईसँग? कहाँ पुगिन्छ केपी बा मदन भण्डारी मार्ग र पुष्पलाल मार्गबाट? तपाईहरू देश जोड्ने कुरा गर्नुहुन्छ, जात, भाषा, धर्म, क्षेत्रका आधारमा देशलाई बाँडेर आज 7वटा प्रदेशमा तपाईहरूका टट्टुहरू पाल्नका लागि देशलाई विभाजित मानसिकतामा हालेर र देशको सम्पूर्ण राजस्व र सम्पूर्ण देशको उत्पादन ती टट्टु पाल्नमा लगाएर यो तपाईले देश जोड्नु भएको हो। अनि तपाईहरू संविधान, पृथ्वीनारायण शाहले संविधान भन्ने शब्द सुनेका थिए भन्दै हुनुहुन्छ। तपाईले संविधानको शब्द सुनेर होला सायद तपाईले 25 जनालाई जिउँदै भट्टीमा हालेर पोल्ने अफ्ताब आलमलाई जेलबाट रिहा गर्नुभएको। सायद 8 जना प्रहरी र एउटा दुधे बालकलाई भालाले घोची घोची जिउँदै पेट्रोल खन्याएर आगो लगाउने र हत्या गर्ने हत्याराका नाइके रेशम चौधरीलाई तपाईहरूले शिरमा बोकेर हिँड्नु भएको र गौरमा 28 जना नेपालीहरूलाई विभत्सपूर्ण हत्या गरेका र त्यसमा 5 जना युवतीहरूलाई सामूहिक बलात्कार गरेर उनीहरूका संवेदनशील अङ्ग काटिएका र काट्नेका हत्याराका नाइके उपेन्द्र यादवलाई तपाईहरूले नेता मानेर हिँड्नुभएको सायद यो होला तपाईहरूको संविधान। पृथ्वीनारायण शाहले यस्तो संविधान बुझेका थिएनन्। तपाईहरू वामपन्थी र तपाईहरूको चरित्रले यस्ता संविधान बुझ्छ होला। सायद नेपालका राजाहरूले हत्या, हिंसा र अत्याचारको इतिहास बुझेका थिएनन् होला। तपाईँ आफै 2028 सालमा मान्छेका टाउका काटेर जेल पर्नु भएको थियो, त्यो हो हत्या हिंसा। पृथ्वीनारायण शाहले जुन देश तपाईहरूलाई दिनुभएको छ एकीकरण गरेर, त्यो देशको आज प्रधानमन्त्री भएर तपाईँ यो राष्ट्र र जनता लुट्दै हुनुहुन्छ। मानव बेचबिखन र चेलीबेटी बेचबिखन गर्नका लागि संविधान तपाईले बुझेको हो केपी बा? यस्तो अनैतिक र यस्ता दिग्भ्रमित मान्छेहरू देशको प्रधानमन्त्री हुँदाखेरि अनि हामीहरूले देश विकास र प्रगतिमा उन्नतिमा जान्छ भनेर सोच्नु पनि हाम्रो मूर्खता र गलतता हो। हाम्रो देशका प्रधानमन्त्री यस्ता मान्छे भइसके पछाडि हामीहरूले अनि देशको विकास हुँदैन, देश प्रगतिमा जाँदैन भनेर सोच्नु पनि बेकार हुन्छ। यी केपी ओली एकजना प्रतिनिधि पात्र मात्रै हुन्। हाम्रो देशका जति पनि शीर्षस्थ नेताहरू छन्, शेरबहादुर देउवा हेर्नुहोस्, एउटा अफिसको पियन चाप्रासी गर्न पनि लायक नभएका मान्छे देशका प्रधानमन्त्री 5-5 पटक हुन्छन्। अब वयोवृद्ध अवस्थामा छैटौं पटक हुनलाई केपी ओलीबाट किस्तीमा प्रधानमन्त्रीको पद लिनलाई उनी आतुर भएर बसेका छन्। अर्का प्रचण्ड हेर्नुहोस्, यिनीहरूका लागि हो संविधान, यिनीहरूका लागि हो यो गणतन्त्र। यस्तो पृथ्वीनारायण शाहप्रति भद्दा टिप्पणी कसरी सहन सक्छन्, कसरी आउँछ मुखबाट र मनबाट कसरी आउँछ? यो सायद मानसिक सन्तुलन ठिक भएका र एकदम स्वस्थ मान्छेहरूले यस्ता कुराहरू गर्दैनन्, आउँदैनन्। केपी ओलीलाई 8 क्लास पास गरेका भने पनि 14 वर्ष जेलमा बसेर सो अध्ययन गरेका निकै विचारपूर्ण र ओजस्वी मान्छे जस्तो लाग्थ्यो। वास्तवमा यी एउटा भ्रष्ट र पतित मान्छे रहेछन्। यस्तो सोच र यस्तो घिनलाग्दो सोच भएका मान्छेहरू भएपछि हाम्रो देशमा कसरी विकास र कसरी प्रगति हुन्छ? केपी ओलीको अहिलेको यस्तो चर्को विरोध हुनुको एउटा कारण पनि यही हो। यिनले जुन अवस्था र जुन व्यवस्थामा यिनलाई मान्छेले हेरेका थिए त्यो सम्पूर्ण चकनाचुर भयो। यिनको व्यवहार र यिनको बोली र यिनको क्षुद्रताले गर्दाखेरि आज देश र लाखौं नेपालीले माया गरेको पार्टी नेकपा एमाले आज अवसानको अवस्थामा पुगेको छ। अनि एकीकरणलाई यिनी काटमार भन्दैछन्। नेपाल पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भएदेखि आज हामी यो सिङ्गो देशमा बस्न पाउने थिएनौँ। 250 वर्षको इतिहास आज सान्दर्भिक छैन भन्नुहुन्छ केपी बा तपाईँ। करिब 200 वर्ष अगाडिको मार्क्सवाद तपाईँको लागि सान्दर्भिक हुन्छ। करिब 150 वर्ष अगाडिको लेनिनवाद तपाईँहरूका लागि सान्दर्भिक हुन्छ। करिब 100 वर्ष अगाडिको माओवाद तपाईँहरूका लागि सान्दर्भिक हुन्छ। किन सान्दर्भिक हुन्छ? तपाईँहरू विदेशीको गुलाम हो। तपाईँहरूलाई हाम्रो देशको संस्कार, संस्कृति, परम्परा, धर्म कुनै पनि कुरा तपाईँहरूले स्वीकार गर्नु हुँदैन र विदेशीका टट्टु र विदेशीका परम्पराहरू हामीहरूलाई लाद्न खोज्नुहुन्छ। हाम्रो देश अधोगतितिर जानुको मुख्य कारणै यही हो। अनि यस्ता मानसिक सन्तुलन बिग्रेका र मानसिक अस्पतालमा भर्ना हुनुपर्ने मानसिक रोगीहरू देशको प्रधानमन्त्री भइसके पछाडि अनि देशका जनताहरू पनि यस्तै मानसिक रोगी हुनु स्वाभाविक हो। पृथ्वीनारायण शाहको आदर र सम्मान गर्न नसक्ने यस्ता भ्रष्ट र यस्ता लाचार र यस्ता पतित मान्छेहरूलाई हामीहरूले प्रधानमन्त्री भन्नु हाम्रो मूर्खता हो। साँच्चै नै पृथ्वीनारायण शाहप्रतिको यो अनादर सम्पूर्ण 3 करोड नेपालीको अनादर हो र हाम्रो इतिहासको अनादर हो। हाम्रो जुन गौरवपूर्ण इतिहास थियो त्यसको अनादर हो। केपी ओली वास्तवमै मानसिक रोगी भइसकेका छन् र यी यति डराएका छन्, यति आत्तिएका छन्, यिनका काला करतुतहरूले गर्दाखेरि यिनलाई दिनभरि रातभरि 24 घन्टा यिनको शरीरमा त्यो करतुतले घोचिरहेको छ, पोलिरहेको छ र यिनी केही पनि गर्न सक्ने अवस्थामा छैनन्। र यिनको यो डर र त्रासको उपज हो। यी मानसिक असन्तुलनमा छन् र यो मानसिक सन्तुलन यिनको कायम रहोस् र यिनलाई सकेसम्म लगनखेल मानसिक हस्पिटलमा भर्ना गरौँ। त्यहाँ भएन भने यिनलाई राँची पुर्याउँ, त्यहाँ पनि भएन भने पाकिस्तानको कराँची पुर्याउँ। उनै उतै आतङ्कवादीहरूसँग मिलेर यिनी उतै नै ठिक हुन्छन्। हाम्रो देशमा यस्ता मानसिक रोगीहरूको काम छैन। साथीहरू, कमेन्ट गरिदिनु होला केपी ओलीको यो पृथ्वीनारायण शाहप्रतिको अवज्ञा र यस्तो क्षुद्र बोली र भद्दा टिप्पणी गर्नु सही थियो या गलत थियो? यसको पुरा भिडियो, यिनले बोलेका पुरा भिडियो डिस्क्रिप्सनमा राखिदिएको छु, हेरिदिनु होला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो यो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।